के तपाईहरु पनि सामाजिक सञ्जाल प्रयोग गर्दै आइरहनु भएको छ? पक्कै पनि गर्दै आइरहनु भएको होला। तर अबबाट चाहिँ नेपालमा सामाजिक सञ्जालहरू ब्यान हुने अवस्थामा रहेका छन्। अहिलेको अवस्थामा फेसबुक लगायत अन्य सामाजिक प्लेटफर्महरू बन्द हुने एकदम जोखिम रहेको छ। तर के कारणले यस्तो भयो, यसै विषयमा आज हामी कुरा गर्न गइरहेका छौँ। हेलो साथीहरू, मेरो नाम हो विजय र तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। तपाईहरुले हेर्न सक्नुहुन्छ मैले पपुलर न्युज वेबसाइट टेकमा खुलेको छु। यहाँ चाहिँ अहिले न्युज आएको छ, तपाईहरु यहाँ देख्न सक्नुहुन्छ। यहाँ भनिएको छ कि नेपालमा दर्ता हुन नआएका अबको केही दिनमा फेसबुक, इन्स्टाग्राम बन्द गर्ने सरकारको तयारी। किनभने यी सामाजिक सञ्जालहरूलाई नेपालले बारम्बार रूपमा दर्तामा आउनको लागि आह्वान गरे पनि यी सामाजिक सञ्जालहरूले चाहिँ नमानिरहेका छन्। चैत 7 गते चाहिँ सरकारले वार्निङ दिएको थियो कि अबको 30 दिनमा चाहिँ दर्तामा नआए कम्पनीहरूलाई नेपालले ब्यान गर्नेछ भनेर। तर त्यो दिनहरू पनि अब चाँडै नै सकिन लागेका छन्। तैपनि यी सामाजिक सञ्जालहरू चाहिँ दर्तामा आउन मानिरहेका छैनन्। नेपाल सरकारको भनाइ के छ भन्दाखेरि सामाजिक सञ्जालहरू दर्तामा नआएका कारणले हामीलाई चाहिँ यसलाई अलिकति नियमन गर्न गाह्रो भइरहेको छ, यसबाट अनियमितता हटाउनको लागि अलिकति गाह्रो भइरहेको छ। त्यसै कारणले दर्तामा आउनु भनेको छ र कम्पनीहरूले चाहिँ दर्ता आउनको लागि चाहिँ अलिकति अस्वीकार गरेको जस्तो देखिन्छ र यसै कारणले गर्दाखेरि चाहिँ सामाजिक सञ्जालहरू सरकारले ब्यान लगाउने चाहिँ देखिन्छ। यसो त योभन्दा पहिला पनि धेरैचोटि सरकारले नोटिस जारी गरेको थियो र म्याद थप्दै पनि आइरहेको थियो। तर अहिले ब्यान लगाउँछ कि लगाउँदैन भन्ने कुरा चाहिँ 100% फिक्स भइसकेको छैन। तर योचोटि चाहिँ ब्यान गर्ने सम्भावना चाहिँ अलिकति हामी बढी नै देख्न सक्छौँ। यस्तो त टिकटक, भाइबर जस्ता प्लेटफर्म भने पहिले नै दर्ता भइसकेका छन्। टिकटकलाई त यत्रो ब्यान गरेपछि अहिले टिकटक नियमनमा पनि छ। तर अरू प्लेटफर्म जस्तै मेटा, युट्युब, इन्स्टाग्राम यी ठुला कम्पनीहरू चाहिँ अहिले दर्तामा आएका छैनन्। अब के हुन्छ भन्ने कुरो त समयले नै देखाउँछ। अब केही दिन मात्र बाँकी छ, तर यो बन्द हुने सम्भावना चाहिँ हामी अलिकति बढी नै देख्न सक्छौँ। हवस्, यही नै थियो आजको भिडियो। आशा गर्छु कि तपाईँहरूलाई भिडियो मन पर्यो भनेर। यदि भिडियो मन परेको भए भिडियोलाई एक लाइक गरिदिनु होला, केही प्रतिक्रिया भए कमेन्ट गरिदिनु होला, साथीहरूले पनि यस्तै जानुन् भन्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला र यस्तै अरू नयाँ भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हवस्, आजको लागि यति नै, धन्यवाद।